हेलो एभ्रिवान, आज चाहिँ हामी ठुलमम्मी यता हुनुहुन्छ अनि उनको डोको चाहिँ यता छ अनि मेरो डोको यो भयो। अनि म चाहिँ आज घाँस काट्न खेतमा जाँदैछु कि यहाँबाट खेत चाहिँ अलिकति तलै छ अनि घाँस काटे नकाटे पनि धेरै भयो होला, 3-4 वर्ष भयो होला। अनि यो चाहिँ बाको घर, ठुलो ड्याडीको घर यो पछाडिको भयो जुन। अनि उयो उता यताको छ नि, यताको चाहिँ हाम्रो घर म देखाइदिन्छु त्यस्तो। ऊ त्यो छ नि, यो घर छ नि, यो घर चाहिँ हाम्रो होइन जुन। अनि यो तल घर हो। अनि यहाँबाट यस्तो यो हो नि, यो वाला घर ठुलो ड्याडी। अनि यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ।
तैँले के खाइस् त?
मैले केही खाएको छैन, भोक लागेको छैन।
अनि के के खाएर हिँड्न पख नि त।
यो चाहिँ हाम्रो डाँडा भयो है, यो पुरै मकै रोपे है गाइस, हेर्नु।
घाँस काटेर भारी बोकेर आइसक्यो भिडियो गर्ने कसको भिडियो गरे होला?
अनि हामी घाँस काट्न जाने चाहिँ यता तलतिर जाने है, अलि त्यो यो जङ्गल देखिरहनु भएको नि तल, यो जुन त्योबाट नि तलतिर जाने, यहाँबाट आधी घन्टा जति हिँड्नुपर्छ, आउँदा चाहिँ 1 घन्टै लाग्छ। ओह हाम्रो ठुलो मम्मी हिँड्नुभयो ल है त, यस्तो छ। अब म तल गएर भिडियो देखाउँछु ल। अनि अब चाहिँ यहाँबाट नि अब यो हाम्रो गाउँ भयो होइन, यो रोड हुँदै जुन गइरहेछौँ नि त्यो यिनीहरू चाहिँ रोड हो क्या। अब यहाँ
नानी चाहिँ भगाएर भिडियो
यो हो हाम्रो, यता म देखाउँछु। हाम्रो यहाँ नान दिदी हुनुहुन्छ, नान दिदीले चाहिँ अहिले हाम्रो बघार चोर्दै हुनुहुन्छ है, वस्तुको है, वस्तु बघार फाल्दै हुनुहुन्छ।
गरे।
म देखाउँछु है तपाईँहरूलाई कस्तो लाग्छ, यसो आफ्नो कमेन्ट छोड्नु होला। गाउँको जीवन यस्तो हुन्छ है, हेर्नु है ल, गाउँले जीवन यस्तो हुन्छ है।
गाउँले जीवन भन्न, गाउँले जीवन यस्तो हुन्छ, भारी बोकेर खानुपर्छ, घर खानुपर्छ।
बघार फाल्नुपर्छ यसरी।
पानी पर खुसी त।
खुसी छ नि। ल जाउँ कान्छा जाउँ, वरि घाँस लिएर आइसक्यो फेरि।
ल ल मौसी जा।
यहाँबाट जाने हो, यो बाटोबाट जाने है गाइस।
भिडियो पो गरिरहेको थियो।
अनि तल यो बघार हो है, फेरि यो सबै फोहोर हो, तर यसलाई हामीले खेतीमा हालेर राम्रो अन्न फलाउँछौँ। यस्तो भयो।
अब यसले घाँस कस्तो काट्ला?
यो चाहिँ चिल्लो पाखा भन्छ कि, यो म हिँडिरहेको छु नि जुन बाटो, यो चाहिँ चिल्लो चिल्लो चिल्लिङ चिल्लो त्यस्तै समथिङ के नाम थियो, मुखमा आएन, चिल्ढुङ्गे पाखो भन्छ क्या है।
पाएको
अनि म घाँस काट्न गएको चाहिँ 3 वर्ष 2 वर्ष 3 वर्ष जति भयो, नत्र पहिला म खतरा घाँस काट्थेँ कि, अनि यत्रोको बनाएर काटेर ल्याउँथ्यो। अनि यतातिर चाहिँ यो
कता देखा होला उता देखा न माथितिर।
जुन छ नि, म देखाइदिन्छु है गाइस ल। यतातिर जुन छ नि यो खोटो झिकेर खाने होइन, जुन यो खोटो झिकेर लगेर बेचिदिने हो कि टन्न पैसा आउँछ। अनि हामी जाने भनेको चाहिँ ऊ त्यो छ नि धानबारी छ नि त्यहाँ माथिको हो, त्यहाँ जाने हो। अहिले चाहिँ यो चाहिँ चिप्लो चिप्लो हो बिस्तारै।
यो चाहिँ खर्तीमा हाल्नु होला यहाँ चाहिँ, यहाँदेखि घाँस चाहिँ।
अनि यहाँ चाहिँ पुरै घुम्ने ठाउँहरू पनि छ क्या, यहाँ अब स्केटिङ गर्न पाइयो। पहिला हामी चाहिँ स्केटिङ भन्नाले कस्तो खालको भने चाहिँ केराको बुङ्गो हुन्थ्यो नि, हो त्यस्तो चिप्लिन्थ्यो। यहाँबाट चिप्लाउँथ्यो कि, यहाँबाट चिप्लाएर तर रोडमा जान्थ्यो, लास्ट मजा आउँथ्यो। यो बाटो हुँदै गयो, अनि त्यहाँ तलतिर पनि घर छ, तलतिर खेत छ है। हामी चाहिँ त्यो खेतमा गएर जाने अनि मस्त लाएर घाँस काट्ने अनि ल्याएर वस्तुलाई दिने हो। अब चाहिँ के गर्ने, अब हाम्रो नि त्यो गन्तव्य आउन आउनु लाग्यो कि घाँस काट्ने, अब 10 मिनट हिँडेपछि आइदिन्छ। त्यही तल त हो नि, धेरै तल छैन,
भिडियो नगर न मेरो बाबा, नगर भयो।
धेरै तल छैन, यहीँ तल हो, जुम गर्दा देखिँदैछ त्यो जुन खेत देखिरहेछ नि यो यति मात्र अलिकति हो, त्यहाँ जाने, त्यो मकैबारीहरू छ नि हो त्यहाँ जाने हो। अनि मस्त भटास ओखल्ने अनि हल्का घाँस काट्ने अनि आउने, अनि त्यसपछि घर फर्किने हो कि है। ल गाइस, हामी चाहिँ फाइनली यहाँबाट चाहिँ यो रोड गयो भने चाहिँ यता नौनी एउटा धारो छ कि, अहिले म देखाउँछु। अहिले घाँस काटेर आएपछि अनि यसरी सिधै गयो भने चाहिँ खेतमा पुग्छ हाम्रो होइन, यो तलको जुन खेत छ नि यिनीहरू धानबारी हो, त्यहाँ पुग्छ। अब अरूले त मान्छेहरूले त ल घाँस पनि ल्याइसकेको रहेछ है भाउजूहरूले त। अब हामी चाहिँ भर्खर जाँदैछौँ है। हेलो भाउजू नमस्ते,
नमस्ते। कहिले
म हिजो
घाँस
अँ नमस्ते आन्टी।
नमस्ते। गाडी काठमाडौँ गएपछि घाँस काट्न कस्तो मन लाग्यो है।
अनि घाँस काट्नु मन लाग्दैन त, बिर्सिसक्यो। सन्चै हुनुहुन्छ?
सन्जय बाबु तिमीलाई
म पनि सन्चै छु।
कलिजा मन सक्दैन खुट्टो भएर आयो कि घाँस काट्नु त्यही भएर अहिले पेलीमा लडेर उहाँ खुट्टै मर्लिएछ, मासु फुटेर के प्लास्टर गरेछ, हड्डी फुटेछ भने
हजुर। मम्मी खुट्टा बिरामी हुनुहुन्छ। ल म भने गएको है आन्टी।
हड्डी फुट्यो भने नि बाबु।
हजुर। अब चाहिँ यो खेत चाहिँ हाम्रो हो कि।
पेलीमा झरेर।
अब यहाँबाट मकैबारीहरू लडिरह, यहाँनिर देख्न सक्नुहुन्छ मकै लडिरह नि अलिकति। हिजोको त्यो हिजो उरी बतास अलिकति आएको थियो, अलिकति ठुलै भनौँ। अनि ऊ त्यहाँ चाहिँ हाम्रो साथीले उयो छ नि, हाम्रो साथी रोपो गर्न गएको कि के गर्न गएको होइन, उसको नाम सबिन हो है गाइज। अनि अब त्यही त हो नि, अब म मस्त घाँस काट्छु अनि डोको भर्छु, त्यसपछि अनि भिडियोमा फेरि आउँछु ल। अब यहाँबाट चाहिँ यो खोला भयो, यो इँटा जुन झारे नि यो चाहिँ यहाँ एउटा ट्याङ्की बनाउने, यो यहाँनिर ट्याङ्की बनाउने होइन, यहाँ अहिले म देखाउँछु, अहिले देख्छ। अनि यो चाहिँ खोला हो, यो खोलाको पानी जुन मूल मेन मुन छ नि हो, त्यो पानी चाहिँ अब माथि डाँडा जान्छ क्या केही समयमा, भन्दा केही वर्ष लाग्ला सायद समथिङ। अनि धानलाई पानी हालिराखेको रहेछ, ल यति ठिक छ। धानलाई पानी लगाउने यहाँबाट यसो स्वाइँ गरेर होइन, धानमा पानी गइरहेको रहेछ, ड्याडीले लगाउनु भयो होला समथिङ, मलाई त्यस्तै लाग्छ। अनि ड्याडी आउनु भएको थियो नि बिहान। यो चाहिँ हाम्रो खेत है गाइज। अनि धानबारी, अनि यहाँनिर चाहिँ ट्याङ्की बन्छ क्या, जुन ठुलै ठाउँ छ ट्याङ्की बन्नलाई, माथि जान्छ। अनि म चाहिँ अहिले अलिकति घाँस थप्रेको खोज्छु कि, मलाई त्यो छोटो छोटो घाँस काट्न आउँदैन, अलि लामो लामो घाँस खोज्न जान्छु। अनि हाम्रो घाँस काटेको भिडियो चाहिँ म देखाउन सक्दिनँ किनकि भिडियो बनाउने मान्छे छैन। अनि त्यो डोको भरेपछि मात्र देखाउन सक्छु, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु भन्न चाहन्छु। गाइज तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बिचमै भन्छु फेरि पनि एकचोटि, बिचमै भनेको भएर माफ पाऊँ, फेरि पनि लाइक गरिदिनु प्लस अनि सेयर अनि कमेन्ट पनि गरिदिनुहोस् है। अनि हाम्रो फ्यामिलीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला, यस्तो इन्ट्रेस्टिङ खालको भिडियोहरू आउँछ। अब यो धानबारी यो तलतिर हो, यो हो है। अब यो डाँडा ऊ त्यो डाँडाभन्दा पनि माथिबाट आएको हामी चाहिँ। अनि यो तलतिर चाहिँ फाँट भयो, सिमहरू छ, यता फेरि बाजे रहेछ। अनि अब म चाहिँ यो यिनीहरू घाँसहरू छ नि, जुन भनौँ न कस्तो खालको यो लामो लामो घाँस छ नि, हो त्यसलाई काट्छु। अनि प्लस मकैबारीभित्र छिरेर मस्त काटिदिन्छु। अनि यहाँ खलेगरो भन्छ कि, यो गरो छ नि, यो गरो चाहिँ खलेगरो हो। अनि यो गरोमा चाहिँ भटास रोपेछ, तर भटास चाहिँ ठुलो भएको नै छ। मैले डोको चाहिँ कसरी भर्ने त, अब धेरै टाइम लाग्ने हो त, 1 घन्टै बढी लाग्छ काट्नलाई। अब 1 घन्टै बढी लाग्ने हो कि अब डोको भर्न चाहिँ, किनकि अहिले मैले तपाईँलाई देखाएको थिएँ नि त्यो खलेगरोले, त्यहाँ चाहिँ भटास चाहिँ फल्याएन रहेछ कि। अनि भटासको लहराहरू भइदिए छिटो छिटो हुन्थ्यो। त्यसको कारणले चाहिँ अब म जुन यो यस्तो खालको घाँसहरू छ नि, यस्तो खालको जुन भनौँ न, अनि त्यो घाँस मात्र काटेर हाल्नुपर्ने हुन्छ। अनि घाँसले गर्दा सानो सानो मसिनो घाँस भएर चाहिँ अब यो डोको त ठुलो छ यस्तो है, अनि मेरो हैँसा पनि सानो छ झिट्क परेको। अनि त्यही भएर डोको भर्न टाइम लाग्ने भयो त बेलुकै हुने भयो, 3-4 बजीको। तर पनि केही छैन, केटोले हार मान्दैन, घाँस त काट्नै पर्छ नि होइन, काट्ने हो। ल गाइज, फेरि पनि भन्छु एकचोटि फुल भिडियो हेरिदिनु होला है गाइज। होइन मैले घाँस काट्न थालेँ चाहिँ ठ्याक्कै 1 घन्टा हुन लाग्यो है, अनि 50 मिनट जति भयो क्या। अनि अहिले चाहिँ समथिङ यति जति भयो क्या। अहिले चाहिँ घाँस भरिन भरिन लाग्यो, तर अलिकति अलिकति जति त मैले तल पनि राखेको छु, भरिन्छ कि गएर हाल्दा भन्ने हो। लास्टै गरम भइरह, पानी पर्ला जस्तो नि भइरह, घाम नि लागिरह। बारी चाहिँ पानीको सिग्नल देखाइसक्यो कि। अब एकछिन 5 मिनट काट्छु अनि त्यसपछि हालेर लैलै हिँड्छु अनि माथि गएर मुख धुन्छु। त्यहाँ म तपाईँहरूलाई देखाउँछु ल। मेरो हैसियत चाहिँ अलिक सानो हो। अनि त्यही हो ल है त, let's go भनौँ न, घाँस काट्न स्टार्ट गरौँ फेरि। अब सँगै आउने साथीहरू चाहिँ छोडेर गइसक्यो होइन, ठुलो मम्मीहरू उहाँ पुग्यो है। अनि म चाहिँ अब भर्खरै निस्केँ। म चाहिँ यहाँबाट हिँडेँ है गाइस। टोको नि भएर हिँडेँ क्या हो जस्तो लागिरह। अब है के भन्ने क्या है, अहिले पुरै चिप्लो बाटो छ, लड्ला जस्तो हो, पानी पर्ला जस्तो भइरह। अनि एउटा हातमा चप्पल लिइरहेको छु। अब म माथि गएर टाउको नुहाउँछु अनि मात्र म लाग्छु। है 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 तेरि गाह्रो छ गाइस। ओ बाटो त यहीँ आइसकेको रहेछ, माथितिर मलाई यहाँबाट स्वाट्ट म बाटोबाट भित्र स्वाट्ट छु नि, स्वाट्ट मलाई गइदिइहाल्ने हो कि कहाँ दायाँ बायाँ हेरिरहनु। ल म चाहिँ त्यहाँबाट आएको है। यो कसको डोको थाहा छैन, हामी तिनजना सँगै आयो क्या। मैले भेटेँ, यो चाहिँ मेरो डोको है। थाकिरहेको छु। तलतिरको त्यो फाँट हेर्न सक्नुहुन्छ। अब हामी जाने भने चाहिँ यो डाँडा कट्ने माथि, त्यो डाँडा कटेपछि गाउँ आउँछ एउटा। अब आधी घन्टा जति लाग्छ भनौँ न। अब त्यो मुख धुने अनि यसो हात खुट्टा धुने, खुट्टाको हालत के देखाउनु कि। अब मभन्दा पहिला आएर यहाँ हात खुट्टा धुन थाल्छु है। हेर्नु है,
उहाँ माथि गएर टिकटक बनाउनु लाग्यो कान्ता।
टिकटक होइन, यो मेरो ब्लग हो है, आजको घाँस काटेको। अब यहाँ हाम्रो सानो पानी भन्दा पनि ठुलो पानी हो, मस्त टाउको नुहाउने अनि हात खुट्टा धुने अनि जाने। अब यहाँबाट तलतिर चाहिँ अहिले त्यो तल चाहिँ मैले घाँस काटेर आएको, त्यो हामी ठुलो मम्मी। अब चाहिँ म चाहिँ नुहाएर आएँ है। अब हामी चाहिँ अब यहाँबाट घाँस बोक्ने, मासतिर डाँडामा लाग्ने, अनि घर गएपछि अर्को भिडियो आउँछ ल, गाउँ पुग्नु लागेपछि। भारीमा चाहिँ भिडियो बनाउनु सक्दैन क्या गाइस, बुझ्नु न। ल हामी अब यहाँबाट जानुपर्छ गाइस होइन। अब चाहिँ म घर आइपिन यो ठुल्डारी घर हो, यो पछि उतापट्टि मेरो घर छ है। अनि हाम्रो गाउँको सिन हेर्नुहोस् न, वा दामी छैन। म भोलि देखाउँछु होइन, अर्को नेक्स्ट भिडियोमा देखाउँछु त्यो यो टाढाको सिन चाहिँ होइन। भए पनि अहिलेको सिन हेर्नुहोस् न, घुम्न आउँ छैन त अनि दामी छ है हाम्रो चाहिँ। अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अनि नयाँ कोही हुनुहुन्छ भने गाइस, तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हजुरहरू कहाँदेखि हुनुहुन्छ, कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो प्रतिक्रिया गरिदिनु होला है। मलाई पनि थाहा हुन्छ मेरो भिडियो कहाँसम्म पुगेको छ, कुन कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो थाहा हुन्छ। यो चाहिँ मेरो घर हो। अब म घाँस उतापट्टि राख्छु जुन जसको लागि ल्यायो होइन। त्यही त हो गाउँको जीवन होइन, गाउँले जीवन भनौँ न। अब हेर्न सक्नुहुन्छ